अति नै ज्वरो आएको छ कि लास्ट रात किसिम पोल्छ त यहाँ आएको भन्दा नि। Wow wow wow. हजुर। Welcome back to our YouTube channel. स्वागत छ गाइस तपाईँहरूले फेरि पनि मेरो नयाँ ब्लगमा आएको। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। र कान्छा चाहिँ आज बिरामी हुनुभएको छ र कान्छा बिरामी भएको कारणले चाहिँ आज कान्छाले भिडियो सुरुवात गर्नुभएको छैन र मैले गरिरहेको छु। केही छैन, जसले गरे पनि उही नै हो। र हजुरहरूले भिडियोको लागि चाहिँ कन्टेन्ट दिनको लागि चाहिँ हामीले चाहिँ भिडियो डेली हजुरहरूलाई देखाइरहेको हुन्छौँ। र खासमा के भिडियो भन्दाखेरि हजुरहरूलाई थाहा नै छ र थम्बनेल र टाइटलमा पनि थाहा पाइसक्नु भएको छ। त्यही हो गाइस। अनि कान्छालाई पनि म हजुरहरूलाई एकछिनमा देखाउँछु। कान्छा चाहिँ भित्र सुतिराख्नु भएको छ उहाँ। अनि कान्छालाई चाहिँ अति नै ज्वरो आएको छ कि लास्ट रातिबाट बिहान, राति भन्दा नि बिहानदेखि ज्वरो आइरहेको छ। अनि लास्टै ज्वरो आएको छ कि अहिले कस्तो भएको हेर्दै गरौँ है त गाइस। उहाँ चाहिँ सुतिराख्नु भएको छ यसरी। कान्छा, हेलो। किसिम पोल्छ त यहाँ आएको भन्दा नि भोलि। कालो कान्छो, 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 कालो, ओ कालो, लास्टै ज्वरो आएको छ। बिचरा कान्छोलाई नि ज्वरो आएर गाह्रो भइरहेको छ। एक त आज फेरि पानी पनि आएको छ, आइरहेको कारणले गर्दा नि कान्छालाई लास्टै ज्वरो आइरहेको छ कि। यता सुतिराख्नु भएको, यता म छु, के गर्नु, अस्पताल लगेको भने आज ज्वरो, आज यो ज्वरो आएको, लास्टै ज्वरो आएको छ, लास्टै पोलिरहेको छ। आगोले भन्दा नि बढी पोलेको छ शरीर। यति ठुलो सिरक ओढेर सुतिराख्नु भएको छ, देख्न सक्नुहुन्छ नि। अनि यता बाहिरतिर पानी आइरहेको छ। पानी कहिले पानीले बाटो दिने भएन, दिनकै पानी आउन त हैरान भयो, यस्तो पानी आइरहेको छ। मैले हजुरहरूले अस्ति नै त्यहाँनिर देखाएको थिएँ, खोला भन्दा नि बढी पानी आएको थियो, हजुरहरूलाई थाहा नै छ। अनि हाम्रो काँक्रा चाहिँ कति ठुलो भएको छ कि, यति ठुलो भएको छ। म एकछिनपछि हजुरहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोला। टक्क लाएर म चाहिँ अब काँक्रा देखाउन जाँदैछु। हाम्रो सुन्तला पनि यति ठुलो भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। वाउ, कति दामी हरियो जत्तै फलिरहेको छ कि, यति धेरै फलेको छ। अनि टक्क लाएर म चाहिँ हजुरलाई काँक्रा देखाउन जाँदैछु। र मैले हजुरहरूलाई यो स्ट्याम्प मैले अघि नै यहाँबाट भिडियो बनाइरहेको थिएँ। यहाँ यस्तो देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। यो चाहिँ अहिले मैले अघि नै ढोका लगाएर गराएको थिएँ भनेपछि अहिले चाहिँ यस्तो छ। आइफोनको कभर नलाइकन यहाँ फेरि यस्तो छ कि यो कभर लाउँदाखेरि क्यामेरा धेरै राम्रो ल्याउन, अनि त्यसको कारणले चाहिँ हामीले यो आइफोनमा कभर निकालेर भिडियो बनाउँछौँ। अनि यता म चाहिँ हजुरलाई काँक्रा देखाउन जाँदैछु, हेर्दै गर्नुहोला र माया पनि गर्दै जानुहोला। र हजुरले एकछिनमा है त मम्मी चाहिँ सुतिराख्नुहुन्छ, मम्मी पनि सन्चो हुनुहुन्न, सन्चो छैन मम्मीलाई पनि। यो फोराले चाहिँ कान्छाले कान्छाले चाहिँ यहाँ पिँढी गराउनु भएको यस्तो छ, टक्क लगाएर खिची।
खिच्यो खिच्यो खिच्यो। धोपी सल्लाह गाउँमा हल्ला भन्ने हाम्रो घरमा चाहिँ धोपी सल्लाह पनि छ, देख्न सक्नुहुन्छ। पानी आयो कि ठुलो पानी आयो। त्यो चाहिँ यहाँ भलले यस्तो गराएको छ, पानी पुरै बास्ता आउँछ। अनि त्यो भएको कारणले पनि यस्तो भइरहेको छ। यो घर लिपेको कुनै साध्य छैन। यहाँ पनि यस्तो छ, उहाँ बास्ताले त्यस्तो गराइरहेको। बास्ता त कति आउँछ कति पुरै भनेर पनि साध्य छैन। कान्छाले चाहिँ यहाँ खनेर यस्तो पुरै त्यस्तै हो पारीको जस्तै दुबई दुबो हुन्छ। यस्तो गराउनु भएको थियो, राम्रो गराउनु भएको थियो, फेरि उम्री गया। के गर्नु, पानी आएको आई उम्रेको उम्री गर्नलाई पनि हैरान भयो। म हजुरहरूले काँक्रा देखाउन जाँदैछु। टक्क लाएर काँक्राको झाम हेर्दै गर्नलाई म टक्क लाएर काँक्रा कति ठुलो फले भन्दाखेरि वाउ वाउ वाउ, एउटा यहाँ अनिखेरि एउटा यहाँ यति ठुलो फलिरहेको छ र अरू पनि बटिला लाग्दैछ। देख्न सक्नुहुन्छ हाम्रो काँक्रा चाहिँ एउटा पहिला सुरु फलेको काँक्रा चाहिँ कसले टिप्दै थियो है, टिपेको थियो। अनि त्यही भएको कारणले चाहिँ हामीले त्यो काँक्रा टिपेर चाहिँ मम्मीले ठ्याक्क घाँस काटेर आउँदाखेरि टिपेर यतानिर बारीमा फालिदिएको थियो अरे है। त्यही भएर हामी चाहिँ धन्न फाल्दै चाहिँ त्यही भएर हामीले खान पायौँ। अब काँक्रा पनि देखिसक्नुभयो, काँक्रा कस्तो थियो भन्दाखेरि। ओ my God, पानी फेरि कति आएको छ कि पानीको कारणले गर्दा पनि मान्छेले कति दुःख दिइरहेको छ पानीले गर्दाखेरि। आकाशमा पनि पानी कति रहेछ, पुरै बादल लगाइरहेको छ कि बादल लाग्दै पानी आउँदै गरेछ। अघि नै मैले काटेको घाँस देख्न सक्नुहुन्छ, हरियाली छ क्या। यहाँ काँक्राको फुल म देखाइदिउँ, काँक्राको फुल कसरी फुल्छ यसरी यति धेरै कस्तो राम्रो प्यालो यति धेरै फुल फुलिरहेको छ। यसरी काँक्रा पनि फलिरहेको छ र फल्दै पनि छ। भर्खर भर्खर सुरु भइरहेको छ काँक्राको सिजन चाहिँ। अब अलि चाँडै लगाएको भए त हुन्थ्यो, तर के गर्नु। म चाहिँ यता गोठातिर पनि आइसकेको छु र हजुरहरूले आज चाहिँ फेरि हामीले फेरि पनि मैले अब हजुरलाई गोठमा के के छ र देखाउने पनि छु। के छ सल्टिनी? आऊ आऊ, हेर्नुहोस् है त कसरी कराउँछ। म कराउँदा चाहिँ ऊ चाहिँ धेरै कराउँछ कि र मन्टिङको हानिदिन्छ। अनि बाख्राले पनि मान्छे चाहिँ गर्छ। एउटा पारा पारियो पारियो पारामा पारी गरेर हिँडिरह ह्याङ गरेर हिँडिरह। ओइ ऊ फेरि कराएको करै, जति घाँस हाल्ने नि घाँस खाने खान्छ नखाने त्यहीँ फाले खाइदिने। फेरि मातेको माटे भैँसी पारा पारा पारी माटे खा खुब। बाख्रा पनि माटेर यस्तो यहीँ सबै फाले खाने खान्छ नखाने फाले काट्ने छँदैछु फाले मजाले। खाला भनेर दिँदा त है फाले बो खुबै। हाम्रो करेली यता देख्न सक्नुहुन्छ, करेलीको झाम मात्र छ। करेलीको मुन्टा पनि असाध्यै मिठो हुन्छ। यसरी झाम राख त्यहाँ न्यु रेसिपी हो नि हो, सत्य हो, हजुरले भने सत्य हो भन्ने यो गीत पनि चलिरहेको। त्यही गाइज, आज चाहिँ म यहाँ कोठा बढार्दैछु, देख्न सक्नुहुन्छ पुरै फोहोर भएर टक्क लाएर कान्छो चाहिँ त अहिले हल्का कस्तो छ कान्छो अहिले? उस्तै छ।
त्यही हिजो ब्लग नहाल्नुको कारण त्यो गुरुले ब्लग बनाएको थिएन, सिधा कुरो नढाँटौँ होइन, भ्लग बना भन्छु मान्दैन मान्दैन।
एकदम
अब त्यही हो, घर गर्ने बानी छैन। आज चाहिँ भन्ने अब एक दुई शब्द अनि स्टार्ट गरेछ। मलाई चाहिँ पुरै सन्चो छैन, यस्तो भएर यो हुने दुख्ने आँगो ज्वरो बसमै आइरह। एकछिन मिलेर मैले भर्खर सुतेर उठेको। त्यही हो, अब कोठोको हालत नै त्यस्तै छ गाइस, न कोठो बनाउँछ खै म देखाइदिनु, हेर्नु है कोठोको हालत पनि त्यस्तै छ। बल्ल अब मैले सुनेँ कि तेह्र बढार्ने काम चलिरहेको म्याडमको। पत्रिका हेर्नु भने पुरै फुस्किएको कि त्यो बनाउने केही थाहा छैन। अब चटपटे खाना भए पो पैसा भयो भने यस्तो गरेर नमान्ने, अब गाली गर्ने मलाई ल्याङ ल्याङ गर्ने होइन। त्यही हो साथीभाइहरू, म चाहिँ आज धेरै पुग्दैन सन्चो पनि छैन। उसले बिरामी भयो अहिले भनिसकेँ। आइ मात्र कस्तो भएको छ कि यता भन त। कोठो बनाउँदै रहेछ नि मैयाजीले उता छिन्दै होइन, बेहोरा कुकुरको जस्तो के भनौँ म। त्यही साथीभाइहरू आजको ब्लग हेर्नु कस्तो हुन्छ, माया साथ देखाइदिनु, अलिक बढी नै देखाइदिनु भन्न
त्यही हो गाइज, कोठा पनि मिलाइसक्दैछु। र यहाँ गिटार रहेछ कान्छाको, खतरा बस्ने रहेछ कि हो नि हो, सत्य भनेर नाच्नुपर्छ क्या गीत गाउँदै। तर गिटार पनि यस्तो भइरहेको छ टक्क लगाएर। उता कान्छा सुतिराख्नु भएको बिचरा, उहाँलाई ज्वरो आएको लास्टै नै बढी ज्वरो आएको कारणले चाहिँ उहाँ धेरै बोल्न सक्नु भएन, माइन्ड नगरिदिनु होला। र कान्छा चाहिँ चाँडै निको हुन्, त्यही छ मेरो हुन्। अनि यता चाहिँ मैले यस्तो गरेर पानी पनि अब बिग्रेको कारणले आजभोलि पानी घरमा 2-3 दिन भयो पानी आएको पनि छैन, खाने पानी। र आकाशबाट आएको पानीले गर्दा चाहिँ हाम्रो धारो पनि के अरे धारोमा पानी पनि आएको छैन। र हामीले कोचरे खोला भन्ने ठाउँबाट पानी खान्थ्यौँ, अनि ती भएको कारणले चाहिँ अनि पानीको मूल चाहिँ धेरै नै टाढा छ, त्यसैले पानी चाहिँ बिग्रिरहेको छ, पहिरोले कतै ठाउँबाट लगिरहेको छ र त्यही भयो त्यसैले चाहिँ पानी आएको छैन। उहाँ गाग्री थापिरहेको छौँ, त्यस्तो छ, पानी आएकै छैन। भाँडा माझ्नको लागि हामीले यसरी पानी थापिरहेको छौँ, आकाशको पानी टक्क लगाएर।
नबोल्नेमा ब्लग किन बनाउनु भने स्वामी किन बोल्दिनँ
स्वाङ बोलिरहेको थिएँ, स्वाङ भयो।
बोलिस् नेपाली
कान्छा चाहिँ स्वाङ रे कि स्वाङ पारे चाहिँ गर्ने कालो चन्दु छैन मेरो कालोलाई उगालो।
मोबाइल नि यस्तरी ठडाउनै बनिरहेन कि लास्टै त भइरह। जे भए पनि एडिट गर्ने काम त अब मेरै नै हो, म्याडमले जान्नु नि हुन्न। अनि यो पानीले हामीलाई कहिले पनि छोड्ने होइन, पानी पनि आएको छ, उफ ऊ चाहिँ यता छ। अब आज कति दिनको ब्लग बनाएको तपाईँहरूले पनि थाहा चाहिँ होला, अब त्यही पनि म बोलिदिन पर्छ आज विशेषमा। अब मैले चाहिँ हजुरहरूको लागि भिडियो अपलोड गर्छु, अनि उस थम्बनेल समेत बनाउँछु। अनि उसले चाहिँ यता कोठो ओछ्यान मिला, अनि त्यो कपडाको त्यो प्लास्टिककोलाई खाटामुनि फाल है, म भिडियो अपलोड गर्छु अझै छ है, म भिडियो अपलोड गर्छु।
कुन हुन्छ,
त्यही फ्याम म चाहिँ अब एडिट गर्ने त म यो जति बिरामी भए पनि गफ नाना कस्तो टाठो गुलियो खान मन लाग्छ, तर पैसै छैन है, भिखारी भएपछि यस्तै हुँदो रहेछ। सुन्तलाहरू हेर्नु न कत्रा फले दाना।
मैले अघि नै देखाइसकेँ, अघि नै देखाइसकेँ।
मैले देखाउन पाइन्न नि छ।
पाइन्छ पाइन्छ, त्यही पनि कति डबल डबल देखाइरहनु भन्दा क्या।
ल त्यही गाइस, अब भिडियो अपलोड गर्छु हजुरहरूको लागि। हेर्नु त्यति धेरै सन्चो त छैन, त्यही पनि ब्लग बनाउनु पऱ्यो बाध्यता, आफूले मोबाइलै ठाडो पार्न सकिरहेको छैन कि यस्तो बोल्न नै मन लागेन, टाठो पिठो यस्तो खान मन लाग्छ। अब उहाँको त कुरै नगरौँ, उहाँ त अब यो घरको साहेब निजा भइगएपछि होइन, भ्लग गर बुढी गर। हिजो राति सम्झाएँ, लामो पारेर सम्झाएँ। भोलि बिहान उठ्छु, भोलि बिहानै एउटा भ्लग गर्छु। घाँस गइ I vlog बना। अहिले दिउँसोबाट स्टार्ट गर्छु। खै मोबाइलले कति बजे मोबाइलले त हेर्नु है गाइस, कति बजे होला भ्लग स्टार्ट हुन्छ। मान्छेको कति हुन्छ कति हुन्छ। अब भ्लग यो स्टार्ट गर्ने बेला भयो कि भ्लगलाई बन्द गर्ने बेला भयो? यो 2:30 बजे भन्नु त आफै यो उहाँले हो भन्दा त पुरै कोमा हो क्या, रिसिने हो होइन, हो कि नै? अब बनाउने कि नै? आए बनाउँछु।
बनाउँछु।
तँलाई यहाँ यस्तो बिरामी परेमा कर थियो, आफै बनाइन्थ्यो। अझ कसले बनाएको भ्लग रे, कसले बनाएको गाइस भ्लग? ल कमेन्ट हानौँ त। यत्रो दिनसम्म कसको भ्लग हेरिराख्नु भएको? हिजो त्यही भनियोस् कि नै, त्यही भनियोस् कि नै नभन। दिनकै भिडियो हाल्ने भनिराखौँ। हिजो त हिजो नै एकै कारणले भ्लग नबनाएर नहाले। म जति बिरामी भए पनि मैले गर्छु क्या मेरो काम त। मैले कसम गाइस एडिट गर्ने मैले गरिदिन्छु यसको। अब यो भिडियो एडिट गर्ने मैले हो कि तैँले हो? आएछ भने
मैले गर्छु।
सन्चो पनि छैन गाइजहरू मलाई। अनि अब
एडिट त गर्न जान्छु, थम्नेल बनाउनु।
सन्तोष दाईहरूको म्युजिक भिडियो आउँदैछ गाइस। अनि त्यो म्युजिक भिडियोको रियाक्सन कस्तो छ भिडियोहरू तपाईँहरूलाई पनि मैले देखाउँछु त्यसमा रियाक्सन भिडियो बनाएर पनि होइन। अनि कोठाको हालत त अब त्यस्तै छ। ऊ त्यहाँ हेर्नुहोस्, यसलाई मिला भने मैले अस्ति मिलाएको थिएँ, फाले अहिले। अनि यो चाहिँ हाम्रो अस्तिकै भिडियो सुट गर्नुको लागि हालेको थियौँ पर्दा। यो चाहिँ एकछिन म्युजिक थियो। अनि त्यस्तै छ फ्यामहरू। अब कोठो पुरै बिग्रियो, फेरि मैले आफै भए पनि बनाउनु पर्ला, कसैलाई कर गर्दैन म होइन। त्यही त अब हेर्दै
देखाउन सक्नुहुन्छ यता के हो यस्तो? तर भनेर के भन्नु, यो साटो हो। उता पनि कालोले खाँदै उहाँले चाहिँ सम्पूर्ण अब हजुर रोमान्टिक गर्न त आउँछ कि मेरो कालोले चाहिँ। म चाहिँ त्यति धेरै आउन्न, बोल्न पनि आउन्न होइन कान्छा कालो। म चाहिँ बुक्कै
रिसिन आउँछ।
बुक्कै कुहिले खा या आफ्नै आँगभरि गयो कोही गर्यो मङ्गले आफ्नै ढङ्गले, अनि त्यही हो। कान्छाले चाहिँ उता फु गरेर आँगैभरि हाल्नु अझ। हामी चाहिँ यस्तरी ल्याम्मा ल्याम्मा खान्छौँ कि, तर यसरी खान्छौँ हामी चाहिँ साटो। हजुरहरूले मनपर्छ कि पर्दैन? यहाँले चाहिँ के हो यस्तो मिठो भएन कि बुर्गाले यहाँ खनाइदिए। मैले चाहिँ हल्का अलिकति पानी हाल्नु खानुपर्ने हुन्छ। बुको कान्छालाई यस्तो बुको खान मन पर्दैन। ए के भयो के भयो? हेलो
म छाती दुखाएँ।
छाती दुखेछ? चिसोमा पौडी खेल्न गएर को गइ त चिसोमा पौडी। हजुर जुरुक्कै उठ्नु के? के भयो? हजुर नाटक गर्ने नाटक गर्ने या पार्यो करल गाइसहरू पार्यो करल उता त्यस्तो गरी गनायो गनायो पोडु नामै त्यत्तिकै पोडु त रहँदैन। लाम पछाड परेर अझ खुब पारिदिने अझै गनान्छ।
गनाएन यार भगवान्, यस्तो घाम भयो मलाई।
घाम भए
म चाहिँ यस्तो खाएर सुतेँ म। उहाँ चाहिँ चिनी चोर्ने काम भइरह।
चाहिँ अब अँधेरो त्यस्तो टाइम त लिउँदिनँ नि त। चिनी चोरेर आइयो फाइनली होइन? ए चिनी चोरी हो कि नै?
आफ्नो घरमा नि चोर हुन्छ खाना पनि।
अरू पता के बात। त्यही फ्याम म चाहिँ लास्टै बिरामी भएको पनि छु भनौँ। मोबाइल ठडाएर प्लग गर्ने क्षमता पनि ममा भएन क्या। अनि होइन अब एडिट गर्ने त मै हो, अब धेरै लामो नबनाऊँ आजलाई चाहिँ सन्चो भएपछि बरु बवाल बवाल कन्टेन्टहरू ल्याएर आउँदा 8000 सब्सक्राइबर पुऱ्याइदिनु छिटै नै हामीले हाम्रो लभ स्टोरी
आउँछ, लभ स्टोरी आउँछ।
के आउँछ अरे? टाढी बोल।
हाम्रो भिडियोमा चाहिँ लभ स्टोरी आउँदैछ र हजुरहरूले 8K subscriber पुऱ्याइदिनु होला।
अरू
र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानलमा गएर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
मलाई हेरेर किन भन्दै यहाँ मोबाइलमा नहेर्दा।
र त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट चाहिँ दिन नभुल्नु होला।
मैले ढेँडो खाँदैछु होइन, मैले के खाँदै
म चाहिँ यो ढिँडो त होइन, यो साटो हो।
गाइज एउटा कुरा भने यो साथी जस्तो देखिन्छ, गु चाहिँ देखिन्छ।
ए अन्नलाई त्यस्तो भन्नु।
जस रमाइलो। ल त्यही हो गाइज, अब भ्लग जसले बनायो त्यसले बाई बाई गर्छ, मैले गर्दैन, मबाट बाई बाई। ल ल भन।
त्यही आजको भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियो चाहिँ डेली नै आउँछ र माइन्ड नगर्नु होला, सधैँभरि हेरिराख्नु होला, माया र साथ सपोर्ट चाहिँ दिन नभुल्नु होला। र आजको भिडियो यति नै थियो। Bye bye guys.